तपाईँ रियल लाइफमा पनि यस्तै हाइट नि हो।
अलिअलि चाहिँ हो, त्यहाँसम्म चाहिँ होइन। म रियल लाइफमा चाहिँ एकदम कम बोल्छु, एकदम कम त होइन, अचेल पटपट बोल्न थालेको छु।
त्यही कम बोल्ने कारणले गर्दा नि बुद्धिले अहिलेसम्म मने टेन्टर मेन्टर जोड्न सकेका छैन भन्ने पनि छन्।
यो सत्य हो।
यसलाई असत्य बनाउने कसरी त त्यसो भए?
यसको बाटो पत्ता लागेको भए उहिले भइसक्थ्यो नि त। म पनि खोज्दैछु कि के होला त यसको उपाय, खोजिरहेको छु।
अनि सिनेमाका कलाकारका त फ्यान फलोइङ भन्छन्, मने हिट भएपछि त हिट गराउने अरू पनि आउँछन्, त्यस्तो अहिलेसम्म भएको छ कि छैन तपाईँ?
त्यस्तो खालकोमा अलिकति म हिट भइनँ। सबैले त्यो खालको त आउँछ अलिकति, त्यो चाहिँ भनेको क्यारेक्टरलाई हेरेर कामलाई हेरेर गर्नुभएको हो नि त। रियल लाइफमा त म रिस उठ्दो पो छ कि होइन। अनि उहाँहरूले त्यो बानी हेरेर मन पराउनु हुँदाखेरि चाहिँ पछि थाम्न नसक्ला कि भन्ने पनि
अच्छा, एकपटक तपाईँ ढुक्कसँग यो बताइदिनुहोस् कि तपाईँले भन्नुभयो नभित्र रिस उठ्दो पो छु कि भन्नुभयो, दुनियाँलाई थाहा नभएको तपाईँको गोप्य स्वभाव, अनौठो स्वभाव के छ बताइदिनुहोस् आज।
म बेतोडसँग रिसाउँथेँ, तर अहिले चाहिँ अलिक कन्ट्रोल भएको छ। पहिला चाहिँ कन्फर्म भएपछि रिसाउने भनेको मतलब सकेसम्म गल्ती आफूले नगर्ने, अनि अरूले चाहिँ अलिकति हेप्दाखेरि चाहिँ रनक्कै हुन्थ्यो कि, अनि बरु जेसुकै होस् पहिलो थप्पड चाहिँ म हान्छु भन्नेसम्मको रिस आउँथ्यो।
साँच्चीकै रिसाउने? ल त्यो मिलो, किनभने तपाईँ हाम्रै पार्टीको कार्यकर्ता हुने सम्भावना र भावना बोकेका मान्छे रहेछ भन्ने कुरो बुझियो।
मिल्यो त्यो, अहिले चाहिँ कन्ट्रोल भएको छ।
अब अहिले पनि त्यस्तै देखाउनु भयो भने त मैले सिनेमामा कसले काम दिन्छ तपाईँले? माओवादीमा जा भनिदिन्छ नि, हाम्रोतिर पनि छत्ता चुल्ल छ। अच्छा, यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, सैद्धान्तिक हिसाबले, सैद्धान्तिक त बुझ्नुभयो, सैद्धान्तिक हिसाबले भने कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिलो कुरा चाहिँ यस्तो हुँदो रहेछ, मैले के रोजेको भन्ने कुरामा चाहिँ क्लियर हुँदो रहेछ। अब सन्तुष्टको बाटो चाहिँ होइन, मैले त खासमा चाहेको त यसको लागि त थिएन होइन। सकेसम्म चाहिँ आफू सन्तुष्ट हुने काम गरौँ भन्ने हिसाबमा थियो। कामसँग चाहिँ म एकदम सन्तुष्टि छु होइन। यो त यो अलिअलि कामै भइसकेपछि त अहिलेसम्म बाँचेको छु, त्यसकारण सन्तुष्टै छु। अब घुमाएर तपाईँकै भाषण जस्तो पो घुमाएर दिएँ क्या होइन।
बाँच्नै त मने होइन, बाँच्न त चराचुरुङ्गी पनि बाँच्छन्, पशु पन्छी पनि बाँच्छन्, सामान्य जनता पनि बाँच्छन्। तपाईँ यो कार्यक्रमको गेस्ट त सानोतिनो मान्छे आउँदैनन्, ठुलै मान्छे आउँछन्। ठुलो मान्छेको आर्थिक स्तर पनि राम्रै होला भन्ने हुन्छ नि त जनतालाई।
आर्थिक हिसाबमा त्यो लेभलको त छैन, म अहिले पनि सामान्य नै छु। जस काम गर्न पुग्ने खालको पैसा चाहिँ आउँछ, भनेको मतलब बाँच्नलाई।
अच्छा, तपाईँ मने कबड्डी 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 मने त्यो सारा मने त्यसको सिरिजमै हुनुहुन्छ अहिलेसम्म।
हजुर हजुर,
एउटा त्यो तपाईँले
त्यहाँ हजुर
तेन्द्रो भन्ने पनि सिनेमा खेल्नु भएको थियो।
हजुर, त्यहाँ चाहिँ कमरेड कोसिसको एकदम साथी थियो, भनेको मतलब त्यहीँको नेता गाजा साहब प्रमुख गरेको थिएँ मैले।
तपाईँले मने किन त्यस्तै त्यस्तैमा मान्छेले चुन्छन् त?
किनभने त्यति बेला चाहिँ मेरै अनुहार भएको, मेरै हाइट भएको, मेरै गाला जस्तो, पहिला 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 यति थिएन, अझ खबिल्टो परेको गाला भएकोहरू मात्रै धेरै लागिन्थ्यो नि त, त्यसकारण पनि हो कि।
बेहोरा पनि तपाईँकै जस्तो भएको, झ्वाकी खालको खोजे हो कि? प्यारा दर्शक कमरेडहरू, हामी कार्यक्रमको मध्यान्तरमा आइपुगेका छौँ र हाम्रो साथमा हुनुहुन्छ, नाम किन भन्नु, हाइट भनेपछि मान नेपाली जनताले अत्यन्तै मन परेको कलाकार। यो कलाकारिता क्षेत्रमा तपाईँ नयाँ आउने मान्छेलाई तपाईँको ठाउँसम्म पुग्न के के गर्नुपर्छ, कस्तो कस्तो पापड बेल्नुपर्छ, मुनि घिउ सिउ कति टक्राउनु पर्छ कि मुनि यसो केही मिलाइदिनु पर्छ कि क्षमताले मात्रै हुन्छ, बताइदिनुहोस्। किनभने तपाईँ त ग्राउन्ड टु अर्थ भन्छन् अङ्ग्रेजीमा।
यो चाहिँ नयाँ आउनुहुनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब मैले पनि त्यत्रो म पास भएँ, म डाँडामै पुगेँ भन्ने चाहिँ होइन, म पनि भर्खर स्ट्रगल गर्दैछु कि कसरी बाँचिरहउँला भन्ने हिसाबमै छु। नयाँ नयाँ त्यो त ढुक्क तपाईँको यो ढुक्क हुनुहोस् ढुक्क हुनुहोस् भन्दा भन्दा म ढुक्क भएर पनि अलिकति कम भएको हो कि जस्तो लागिरहेछ।
बाँच्न त तपाईँ टेन्सन नमरुन्जेल बाँचिहालिन्छ।
अनि मलाई नयाँलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले पुरानोहरूकोसँग पापड पेल्नुभन्दा चाहिँ त्यो खालको पापड खानुहोस् कि जुन खालको पापडले चाहिँ तपाईँ निराश नहोस्, तपाईँ नथाकियोस्, तपाईँको महत्त्वाकाङ्क्षा फराकिलो नभइदियोस्, त्यो खालको पापड आफै खानुहोस्, पुगिहाल्छ नि। तर निरन्तर चाहिँ हान्नु पऱ्यो है, फेरि अलिकति भएन नि भनेर नभाग्नुहोस् होइन। निरन्तर लागि पर्नुभयो भने चाहिँ ठुलो ठाउँ छ। क्षमताको हिसाबमा त आफूले वृद्धि गर्दै लाने हो होइन। म यो खालको छु, मेरो यो कमजोरी छु भन्नेले त छेक्दैन रोक्दैन। त्यो हिसाबमा पनि तपाईँले आफूलाई प्रिपेयर हुनुभयो र मलाई चाहिने कहाँ कहाँ के के हो भन्ने कुरामा भइदियो भने, तपाईँ इमान्दार भइदिनु भयो भने
अब हामीले एउटा
वा अलिकति चर्को भयो क्या हो ल सर, ठिक छ यति।
होइन, ठिक छ ठिक छ। अच्छा, हामीलाई एउटा यस्तो घटना सुनाइदिनुहोस् तपाईँले यो सुटिङको क्रममा तपाईँले सम्झिरहने घटना जसले अझै फिल्म खेलिरहँ जस्तो लाग्छ।
त्यस्तो प्राय म यस्तो खालको मान्छे पऱ्यो कि ढ्यान्टऱ्याङ केही पनि नहुने, सिम्पल पनि केही एकदम दिक्क लाग्दो पनि कहीँ नहुने खालको परेछु कि। मलाई चाहिँ मेरो क्षेत्र चाहिँ यो भएको हुनाले मैले यसैमा जीवन बिताउँछु भनेर लागि परेको हुनाले चाहिँ फिल्म खेलिरहँ जस्तो लाग्छ। कुनै घटनाले प्रभाव चाहिँ अहिलेसम्म पारेको छैन। कुनै दिन भयो भने मैले तुरुन्तै यो खालको कार्यक्रम आयोजना गरेर तपाईँसँग यही चिया यही टेबल बनाएर बताउँछु।
वास्तवमा तपाईँले मेरो प्रश्नको जवाब यसरी दिनुभयो कि एउटा कुटनीतिज्ञले भन्दा पनि भने प्रभावकारी ढङ्गले पन्छाउनु भयो, ठिकै छ। नेपाली सिनेमाको क्षेत्रलाई राज्यले केही पनि गरेन भनेर धेरै मनी हाम्रा गेस्ट साथीहरूले भन्नुहुन्छ।
हो
तपाईँ त त्यस्तो भन्नुहुन्न होला, किन तपाईँ त मेरो फ्यान हो, मेरै समर्थनमा बोल्नुहुन्छ होला।
होइन, तपाईँलाई यही कुराले म ढुक्क थिएँ कि तपाईँ पनि नाच्नु हुँदाखेरि हो कला सङ्गीतलाई चाहिँ हाम्रो अध्यक्षज्यूले मन पराउनुहुन्छ हुनु भन्ने सोच लागेको थियो। ढुक्क हुनुहोस् भन्ने, अब त्यत्रो ढुक्कै भएँ। यत्रो हुँदा हुँदै पनि तपाईँको तर्फबाट अलिकति चाहिँ पहल हुनु पर्यो। कलाकारितामा लागि पर्ने जीवन त्यसैमा लाग्नेहरूलाई चाहिँ अलिकति केही न केही राज्यको तर्फबाट केही गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नलाई पो आएको त। उल्टो भयो क्या।
होइन, ठिक छ। बुद्धिजी, तपाईँका बुवा आमा आप्पा के भन्छन् तामाङ भाषामा?
हजुर हजुर, आमा आमा नै हो।
आप्पा आमा।
हजुर,
पाला भन्ने चाहिँ के हो?
पाला।
पाला त शेर्पा भाषामा होला। अच्छा, आप्पा आमाको सपना नै यही थियो कि सपनै बिना यो खेल्दा खेल्दै कलाकार भयो?
म खेल्दा खेल्दै कलाकार भएको हुँ। सपना चाहिँ मेरो लागि चाहिँ अलिकति खाली ठाउँ थियो।